एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र असन्तुष्ट नेतामाथि कारबाही गर्ने संकेत दिएपछि भाँडभैलो मच्चियो। ओलीकै राजीनामा माग्ने तयारी सहित एमाले भित्र गोप्य मिटिङ चल्दै। नेकपा एमाले भित्र पछिल्लो समय असन्तुष्ट बनेका शीर्ष नेताहरूमाथि कारबाही गर्ने तयारी चलेसँगै केही पदाधिकारीले अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग्ने तयारी गरेका छन्। दण्ड अभियान चलाउँदा कार्यकर्ताहरू सतर्क बन्लान् भन्ने सोचले सिधै धम्की दिएका ओलीलाई अहिले आफ्नै राजीनामा मागिन थालेपछि राजनीतिक प्रेसर झन बढाएको छ। पार्टीभित्र असन्तुष्ट पक्ष झन आगो बन्दै गयो भने एमालेको हालत पनि पल्लो घरे काङ्ग्रेसको जस्तै हुने निश्चित छ। झापामा आफूलाई शक्तिशाली ठान्ने ओलीलाई न लामो समय राजनीति सिकेका न खुरापाती गर्न नै जानेका व्यक्तिले धुलो चटाइदिएपछि ओली सान्चुने अवस्थामा छैनन्। उनी आफ्नो राजनीतिक करियर जोगाउन घरि प्रचण्डको लौरो टेक्न त घरि गगन थापासँग नजिकिन खोजिरहेका छन्। ओलीमा भित्री छटपटाहट बढिरहेका बेला पार्टीभित्रकै नेताहरू अर्को जाल बुन्न थालेपछि मर्नु न बाँच्नु बनाएको छ। अहिलेसम्म केपी ओलीकै नेतृत्वमा चलिरहेको नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र अहिले असन्तुष्ट समूह विस्फोटकै तहमा पुगेको चर्चा सुलिएको छ। पार्टीभित्र फरक मत राख्ने नेतामाथि कारवाही गर्ने संकेत ओलीले दिएपछि एमाले भित्रको शक्ति संघर्ष झन सतहमा आएको बताइन्छ। एकातिर ओली पक्ष असन्तुष्ट नेताहरूलाई दबावमा राखेर पार्टीलाई आफ्नो नियन्त्रणमा राख्ने रणनीतिमा देखिए पनि असन्तुष्ट समूह भने अब नेतृत्व बदलेरै छोड्ने अडानका साथ निष्कर्षमा पुगिसकेको एक नेताले बताए। पार्टीभित्र असन्तुष्ट पक्षलाई कारवाही गर्ने चेतावनी दिनु नै ओलीका लागि राजनीतिक बोझ बन्ने देखिएको छ। खास गरी चुनावी पराजय, जनतामा आएको गिरावट, युवा पुस्तामा पार्टीको कमजोर छवि र पछिल्ला राजनीतिक निर्णयका कारण एमाले भित्र ठूलो असन्तोष बढेको बताइन्छ। पछिल्ला केही महिना यता नेता योगेश भट्टराईले सार्वजनिक रूपमै पार्टी पुनर्गठनको आवश्यकता औल्याउँदै आएका छन्। उनले पार्टी पुरानै शैलीमा चलिरहे एमाले थप कमजोर बन्ने चेतावनी दिँदै आएका छन्। यस्तै उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल समेत चुनावी हारपछि भित्रभित्रै पार्टीको संरचना र नेतृत्व शैलीमाथि प्रश्न उठाइरहेको चर्चा एमाले भित्रै भइरहेको छ। स्रोतका अनुसार महासचिव पोखरेललाई सचेत गराउने र उपाध्यक्ष पौडेल सहित केही नेतामाथि कारबाहीको तयारी ओली पक्षले थालेपछि असन्तुष्ट समूह थप आक्रामक बनेको हो। अहिले नेतृत्व परिवर्तनका लागि गोप्य छलफल र रणनीतिक बैठकहरू धमाधम चलिरहेको बताइन्छ। कतिपय नेताहरूले अब ओली युग अन्त्य नगरेसम्म एमाले पुनर्जीवित हुन नसक्ने निष्कर्ष निकालेको चर्चा पनि छ। एक पदाधिकारीका अनुसार अध्यक्ष ओलीले असन्तुष्ट नेतामाथि कारबाही गर्ने संकेत दिएपछि त्यसको प्रतिवाद कसरी गर्ने भन्ने विषयमा उच्च तहमा छलफल भएको हो। उनीहरूले जेनजी आन्दोलनपछि पार्टी किन रक्षात्मक अवस्थामा पुग्यो, किन युवाहरू एमालेबाट टाढिँदै गए र चुनावमा पार्टीलाई किन अपमानजनक हार भोग्नु पर्यो भन्ने विषयमा नेतृत्वसँग स्पष्ट जवाब माग्ने तयारी गरिरहेका छन्। ती नेताका अनुसार पार्टी पुनर्गठनको पक्षमा जानुबाहेक अब एमालेसँग अर्को विकल्प नरहेको निष्कर्ष निकालिएको छ। ती नेताका अनुसार पार्टी पुनर्गठनको पक्षमा जानुबाहेक अब एमालेसँग कुनै पनि विकल्प नरहेको निष्कर्ष निकालिएको छ। अझ केही शीर्ष पदाधिकारी नै अब ओलीको विकल्प खोज्नुपर्ने पक्षमा खुलेपछि यसअघि सीमित घेरामा रहेको असन्तुष्ट समूहले थप स्थान पाएको बताइन्छ। अहिले एमाले भित्र नेतृत्व बचाउने कि पार्टी बचाउने भन्ने बहस चर्किएको छ। ओली नेतृत्वमा भएका कतिपय निर्णयकै कारण एमाले ठूलो राजनीतिक क्षति बेहोर्नु परेको असन्तुष्ट नेताहरूको आरोप छ। सत्ता समीकरणमा पटक पटक गरिएको अप्रत्याशित मोड, आफ्नै नेतामाथिको कठोर व्यवहार, फरक मतलाई निषेध गर्ने शैली र युवा पुस्ताको मनोभावना बुझ्न नसक्दा एमाले जनतामाझ कमजोर बनेको उनीहरूको निष्कर्ष छ। एमाले भित्र पनि अब दुई धार स्पष्ट देखिन संकेत दिन थालेको छ। एउटा धार ओलीलाई जोगाउने रणनीतिमा भए पनि विपक्षी धार भने पार्टीलाई बचाउन नेतृत्व परिवर्तन अनिवार्य रहेको निष्कर्षमा पुगेको देखिन्छ। यही कारण पार्टीभित्र अविश्वास, गुटबन्दी र गोप्य भेटघाट अस्वाभाविक रूपमा बढेको बताइन्छ। उता ओली भने समानान्तर रूपमा वामपन्थी दलहरूलाई एक ठाउँमा ल्याउने प्रयास गर्दै मगन मस्तमा छन्। वामपन्थी एकताको नारा मार्फत आफूलाई फेरि निर्णायक शक्तिका रूपमा स्थापित गर्ने उनको भित्री रणनीति रहेको विश्लेषण भइरहेको छ। तर पार्टीभित्रकै नेताहरू भने बाहिर वाम एकताको कुरा गर्ने ओलीले आफ्नै पार्टीलाई भने एक ढिक्का राख्न नसक्ने आरोप लगाइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र असन्तुष्ट नेतामाथि कारबाही गर्ने संकेत दिएपछि भाँड भैलो मच्चियो। तर पार्टीभित्रकै नेताहरू भने बाहिर वाम एकताको कुरा गर्ने ओलीले आफ्नै पार्टीलाई भने एक ढिक्का राख्न नसक्ने आरोप लगाइरहेका छन्।